धनगढी उपमहानगरपालिकाले यस वर्ष लक्ष्यभन्दा बढी राजस्व संकलन गरेको छ। चालु आर्थिक वर्षको पहिलो दुई महिनामा लक्ष्यभन्दा 40% बढी राजस्व संकलन भएको उपमहानगरपालिकाले जनाएको छ। घरबाटै विभिन्न माध्यमबाट एपहरूको प्रयोग गरी करदाताले समयमै कर बुझाएकाले राजस्व बढेको उपमहानगरपालिकाको ठहर छ। गएको वर्षको भदौ मसान्तसम्म 3,14,12,600 रुपैयाँ राजस्व संकलन गरेको उपमहानगरपालिकाले यो वर्ष भने भदौ मसान्तसम्ममा 5,16,78,400 रुपैयाँ संकलन गरिसकेको छ।
धनगढी उपमहानगरपालिकाले विभिन्न शीर्षकमा नागरिकबाट कर लिने गर्दछ। त्यही करबाट बन्ने बजेट फेरि नागरिकका आवश्यकता अनुसारका सुविधा दिन उपमहानगरपालिकाले प्रयोग गर्दछ। यस वर्ष उपमहानगरपालिकाले गत वर्षको भन्दा 40% बढी राजस्व संकलन गरेको धनगढी उपमहानगरपालिका राजस्व संकलन फाँटका वरिष्ठ लेखा अधिकृत दिल्लीराज ओझाले बताए।
तुलनामा गत आर्थिक वर्षमा भदौ मसान्तसम्ममा जम्मा 3,14,12,616 रुपियाँ 73 पैसा सङ्कलन भएको थियो भने यस आर्थिक वर्षको चाल त्यही अवधिको समयावधिमा 5,16,78,475 रुपियाँ हामी सङ्कलन गर्न सफल भएका छौँ, जुन कुल गत वर्षको तुलनामा 40%को हाराहारीमा बढी छ।
गत वर्षको नगरसभाबाट उपमहानगरपालिकाको आर्थिक वर्षमा आन्तरिक स्रोतबाट 19,43,13,660 रुपैयाँ उठाउने लक्ष्य थियो, जसमा 26.28% बढी राजस्व संकलन भएको थियो। उपमहानगरपालिकाले एकीकृत सम्पत्ति कर, व्यावसायिक कर, नक्सा पास दस्तुर, सिफारिस दस्तुर, आय ठेक्का बापत कवाड कर, ढुङ्गा गिट्टी बालुवा कर, बस पार्क सञ्चालन व्यवस्था ठेक्का लगाउने कर, सरसफाई कर र बहाल कर आदिबाट उपमहानगरपालिकाले कर उठाउने गरेको ओझाले बताए।
करदाताहरूलाई, नगरवासीहरूलाई कसरी करको दायरामा ल्याउन सकिन्छ र सहज उहाँहरूलाई कर तिर्ने वातावरण बनाउन सकिन्छ भन्ने कुरामा नगरपालिका अगाडि बढिरहेको अवस्था छ।
उपमहानगरपालिकाले करदातालाई सहज होस् भनेर खल्ती एप र अन्य एपको माध्यमबाट मोबाइलबाटै कर बुझाउन सक्ने व्यवस्था गरेको छ। बाबा टेलिभिजन समाचारका लागि लक्ष्मण ढुङ्गाल, धनगढी।